गाउँमा चाहिँ कार्य भोलिको लागि चाहिँ आज यहाँ आज चाहिँ
माला हो माला माला माला।
भान्सा डेराहरू बनाएर आज चाहिँ यो आन्द्रा चाहिँ बनाएर खानु आँटेको हामी गाउँमा। यहाँ हाम्रो सुमन फोपो उता पनि हुनुहुन्छ। त्यो चाहिँ धारा हो, यो चाहिँ भान्सा डेरा हो। यस्तै छ है गाईचहरू। यो चाहिँ हड्डी भोलिको लागि रसको लागि है। यता विशेष एकदम के बनाउँदै हो हड्डी। हाम्रो फोपो हुनुहुन्छ संयोग बलदाई र भलाकाजी दाई चाहिँ आन्द्रा धमाधम काट्दै हुनुहुन्छ। रामकृष्ण दाई यताबाट भाँडा लिएर मान्छेहरू आउने जाने क्रम जारी छ, भुबाट आउँदै हुन्छ है। टक्कसँगले भान्सा डेराको चाहिँ यस्तो छ लुक्स, फाइनल लुक्स जस्तो छ है भान्सा डेराको। मान्छेहरू आउँदै हुन्छ उँभोबाट, को को आउँदै हुन्छ यस्तो छ होइन। हाम्रो यो गोइराटोल भन्ने गाउँ चाहिँ उता हो। यो चाहिँ बारीमा भान्सा डेरा बनाएर भोलि चाहिँ खतरा हुन्छ। जुन भोलि चाहिँ ढाडे राख्ने, दुध माउली, बुढो माउली, कुब्रो माउलीलाई चाहिँ ढाडे राख्ने हो है। भोलि यो मेन कार्य चाहिँ भोलि हो। आज चाहिँ जस्ट आज चाहिँ भान्सा डेरामा बस्ने, रुङ्ने अनि यस्तो छ। आन्द्रा भुटेर खाने, आन्द्रा बनाएर आज आन्द्रा भुटेर खाने भोलाकाजी दाई।
होइन,
कुन ठाउँ खाउला हो र?
यो त हेर्दै खाना भइसक्यो होइन, अनि यस्तो दामी भइसक्यो।
आमामा दामी भएछ त अनि है। मसला त्यस्तै है, कडा भएछ नि फेरि।
अब अझै पर त्यो करेन्ट हाल्दाखेरि त यहाँ त
लोकल सुँगुरको आन्द्रा है यो चाहिँ है। यहाँ आन्द्रा बन्दैछ है, आन्द्रा सुँगुरको, लोकल गाउँघरको सुँगुरको आन्द्रा बन्दैछ यहाँ। यस्तो छ है गाउँघरको चाहिँ। आगो फेरि खतरा दन्किरहेछ
आउनु है भाउजू, आउनु न, आउनु न, आन्द्रा खानु।
आन्द्रा है यो चाहिँ दामी हुन्छ बनाएर खाँदा चाहिँ। यसलाई चाहिँ रामकृष्ण दाइले आज खतरा बनाउँछ जस्तो लागिरहेछ आन्द्रा। गाउँघरमा चाहिँ यस्तै हुन्छ है गाइजहरू। भोलि छेवार छ हाम्रो फुपूको, यो गोइराटोल भन्ने ठाउँमा हो। हामी चाहिँ आज प्रदीप भाइ चाहिँ यताबाट के लिएर आएको, पानी लिएर यहाँ हाल्नुलाई है। यस्तो छ है। जस रमाइलो हुन्छ गाउँघरको, फाल्टै भाइब्स आउँछ, सहर बजारको भन्दा फाल्टै हुन्छ है। यस्तो छ सबैजना। हामी चाहिँ अहिले सघाउने छेवारमा हिँडेको, आज छेवार छ है। यो चाहिँ हाम्रो गाउँ तारेखेत। कति बजी, 7:30 भयो होला। रूपक चाहिँ अगाडि हिँड्दैछ। हामी चाहिँ गएर टक्कसँगले सघाएर आउने हो होइन। हाम्रो गाउँको बाटो यस्तो छ है गाइसहरू। हामी चाहिँ अहिले गोराटोल आइपुगेको छौँ होइन। उता हिँड न। यहाँ के पाक्दैछ हौ? तरकारी। रातभरि बसाइ भयो जस्तो छ त।
बस्यौँ न 12 बजीसम्म। 12 यसो रमाइलो गर्दै।
तास खेले होइन? सुत्ने चाहिँ को हुन्छ? यस्तो चाहिँ तरकारी पाक्दैछ। यो चाहिँ खाना हो क्या यो चाहिँ भान्सा डेरा।
खतरा छ त पकाइ।
यसरी पकाउन त फेरि ढिलो हुन्छ नि त, अब मान्छेहरू आउँछ।
अलिक लाग्ने चाहिँ ठुकी यता दिउँ त मलाई। हजुर।
यो चाहिँ आज सब्जी तरकारी। गाउँ अहिले सुनसान भइरहेछ है। गाउँमा छेवारमा गएको छ सबै मान्छेहरू चाहिँ। गाउँमा भनेको अहिले घर मात्र छ। अनि वस्तुलाई घाँस सास खुवाएर सबैजना छेवारमा गइसके। म परेँ अन्तिम।
अन्तिममा परेँ म अब जाँदैछु छेवरमा। अब छेवरमा गएर हेरौँ त्यहाँको चहलपहल कस्तो छ। छेवरको चहलपहल हेर्ने हो, सघाउनु पर्नेछ है। यस्तो छ हाम्रो गाउँको चाहिँ अहिले यस्तो छ है। अहिले चाहिँ फागुन हो, त्यही भएर अहिले चाहिँ हरियो केही हुँदैन, पुरै खडेरी लागे जस्तो भइरहेछ है। जाँदैछु, अङ्केसीहरू गइसक्यो अघि। गाउँमा अहिले कोही छैन, सबै तल छ। सागबारी, त्यो चाहिँ कुनाहरूको सागबारी हो। सागहरू चाहिँ जस मजाको भएको छ। लसुनहरू कुखुरा पस्छ भनेर बारेको यो बार चाहिँ कुखुराहरू पसिहाल्छ भनेर। त्यो चाहिँ कुनाहरूको राजन दाईको घर हो, राजन दाईको घर। यो मैदान धीरेनको मैदान हो। यो बागदन दाईको घर, अङ्केसीको घर यता चाहिँ हो। टक्क बाटो यस्तो छ है। म गएँ मौरीको डुट त्यहाँ नझुन्डिनु। उता को सरगम भान्जी, खोइ प्रकृति उता हाम्रो निनी, निनीको नाम के अरे? एटलिन, एटलिनलाई निनी, हाम्रो तल प्रतापजीको छोरी एटलिन। यता निनाम, यता सरगम। हामी अब यसरी चाहिँ चकचक गर्ने होइन, अब तल जाने, छेवरमा जानु पऱ्यो नि त। यहाँ यसरी बसेर हुन्छ। खाना खाइसकेको? खाना खाएको? खाना खाइसकेको? ल जाउँ तल, ल ल जाउँ, खाना खानुपर्छ गएर, भोक लाग्यो। जाउँ ल तल जाने, सबैजना।
खाइसकेको अघि नै।
यसरी बस्नु हुँदैन नि त, तल जाने हो। यसरी खेलेर यहाँ लड्यो भने के गर्नु? ए तिनजना उस्तै उस्तै छन्। अलिक सानो भनेको चाहिँ निनाम हो, तर ज्ञानी चाहिँ छैन। निनु हजुर फोपो भन्नु न त। यसरी भन्नुपर्छ। केटाकेटीहरू चकचके हुन्छ। म पनि यस्तै चकचके थिएँ। यो चाहिँ गोरु चाहिँ मजाको छ है। गोरुहरू चाहिँ जस मजा मजाको छ, बलियो बलियो। ढाडे चाहिँ तिनवटा रहेछ। माथि बसेर ए सैला यता।
बोरा चाहिँ चाहियो एउटा त चाहियो, तिनवटा बोरा चाहिँ चाहियो नि। भरे लास्टमा अब यत्रो एकजनाले बोकेर त साध्य त हुँदैन।
ओ नाच केटा नाच, बस बस।